नमस्ते, सम्पूर्ण सरम्यामहरूमा फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पाटोलाई सँगै लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको बजार 1969.02 बिन्दुमा पुगेर रोकिएको छ र 15.41 अङ्कले आज बजार घटेको हो र यसरी घट्दाखेरि मार्केट आवरमा पहिलो घन्टा केही मार्केट माथि बसे पनि त्यस पछाडि झन्डै 12 सवा 12 पछाडि चाहिँ मार्केट डाउन ट्रेन्ड सुरु भएको आज हामी देख्न सक्थ्यौँ र यसरी 15 अङ्कले झरेर बन्द भएको छ। 2 अर्ब 5 करोडको कारोबार रकम 49वटा कम्पनीले मात्र कमाएको र 146वटा कम्पनी 86वटा कम्पनीले गुमाएको, 10वटा कम्पनी अनचेन्ज भएको हामी हेर्न सक्छौँ भने आज कमाउनेमा सबैभन्दा बढी पिपिएलले 6.691%ले कमाएको छ भन्ने कुरो देखिन्छ भने लुजरमा डोल्टी 7.37 र एनआइसिएल बिएसएल 7.24%ले गुमाएको छ भन्ने कुरा देखिन्छ है त। टर्नओभरको हिसाबमा जियुएफएल जोशी सर्वोत्तम सबैभन्दा धेरै छन् भन्ने कुरा बुझिन्छ। अब सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आजको सब इन्डेक्स तपाईँले हेर्न सक्नुहुन्छ। सब इन्डेक्समा सबैभन्दा पहिला म्युचुअल फन्डले केही झिनो अङ्कले कमाएको छ, बाँकी सबै सब इन्डेक्सहरूले गुमाएको छ। गुमाउनेमा सबैभन्दा धेरै फाइनेन्स सेक्टरले 2.10%ले गुमाएको हामी देख्न सक्छौँ। 1.21%को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङले पनि गुमाएको छ भन्ने कुरा चाहिँ देखिन्छ। अब मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा तपाईँहरूलाई मार्केटको विस्तृत जानकारी गराउनेछु। यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र राम्रो भरपर्दो हवाई टिकटको लागि अप्सरसहरू travel and tour private limited. अब हामी आजको क्यान्डलतर्फ लागौँ। जब हिजो मार्केटले लो बनायो, जुन 1954 लेभलको लो बनाएर मार्केट माथि बाउन्स भएको थियो, केही लेभलमा माथि ब्रेक गरेको थियो, तर त्यो लेभललाई सस्टेन हुन चाहिँ सकेन र हिजोको ओपनिङभन्दा तल आएर क्लोजिङ भएको छ। तथापि हिजोको लो जुन थियो त्यो लोभन्दा माथि नै छ भन्ने कुरा बुझिन्छ। अब यसरी हामीले हेर्नुहुन्छ भने अझ पनि मार्केट वेट एन्ड वाचमै छ भन्ने कुरा यहाँनिरबाट हामी देख्न सक्छौँ। किन भन्दा आज यदि माथि क्लोजिङ दिएको थियो भने त्यो मार्केटले केही लेभलमा सस्टेन हुन्छ कि भनेर एउटा आशा गर्न सक्ने ठाउँ थियो। तथापि त्यो ठाउँ चाहिँ अहिलेसम्मलाई अब यो जुन डिमान्ड जोन छ यो डिमान्ड जोनमै मार्केट छ भन्ने कुरा देखिन्छ। अब यो लेभलबाट मार्केट तल जान्छ कि जाँदैन त्यो नै हामीले हेरेर बस्नुपर्ने हुन्छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भने मार्केटको यो अवस्थाबाट हामी माथि जानको लागि अथवा मार्केटले यो अवस्थाबाट रिकभरी पाउनको लागि मार्केटमा हामी सस्टेन हुन जरुरी छ र त्यसरी सस्टेन हुन चाहिँ मार्केट योभन्दा माथि नै बसिरहनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ देखिन्छ है त। अब यहाँ विभिन्न इन्डिकेटरहरूले के देखाएका छन् भन्ने कुराहरू हामी सरस्वती हेर्छौँ। यहाँदेखि माथिसम्मको यदि एउटा फिबोनाची तान्ने हो भने त्यो फिबोनाची चाहिँ तल्लो लेभलमा छ भन्ने कुरा देखिन्छ भने यहाँनिरबाट हामीले यदि पिभोट हेर्नुहुन्छ भने पिभोट लेभल कहाँ छ त भनेर पनि हेर्छौँ। पिभोट लेभल यदि हेर्नुहुन्छ भने S1 को सपोर्ट भनेको 1935 को लेभल हो, जुन अलिकति तल नै छ भन्ने कुरा देखिन्छ। S1 भन्दा माथि नै जुन यो सपोर्ट जोन छ 1950 देखि 60 को लेभल, यो सपोर्ट जोनमै अहिले मार्केट बसिरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। यसलाई पनि हामीले एउटा स्ट्रङ सपोर्टको रूपमा लिएका छौँ भनेर बुझ्नुपर्छ है त। अब यहाँ इन्डिकेटर वाइज के देख्न सकिन्छ त भन्दा आरएसआईले जुन अस्तिको लो थियो त्यो अस्तिको लोभन्दा माथि नै छ अहिलेसम्म चाहिँ आरएसआई भन्ने कुरा देखिन्छ। अस्ति जुन एउटा लो बनाएको थियो त्योभन्दा माथि नै छ आरएसआई। एमएसिडीले लगातार हिस्टोग्राम घट्दो क्रममै देखिआएको छ भने मुभिङ एभरेजको पाटोबाट पनि मार्केट डाउन नै छ भन्ने कुरो देखिन्छ भने अर्कोतर्फ सुपर ट्रेन्ड नेगेटिभ भइसकेको अवस्था छ। स्टोकास्टिक आरएसआईमा केही पोजिटिभ सेन्टिमेन्ट देखिएको छ तर 25 भन्दा 20 भन्दा मुनि नै छ भन्ने कुरो बुझ्न सकिन्छ भने अर्कोतर्फ हामी इचिमोको क्लाउड हेर्छौँ। इचिमोको क्लाउडले नेगेटिभ सिग्नल नै क्रिएट गरिरहेको हामी देख्न सक्छौँ। बोलिङ्गर ब्यान्डको अवस्था यदि हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डलाई म एक्चुअली अलिकति डिस्क्राइब गर्छु। बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्डबाट तलतिर आइसकेपछि लोवर ब्यान्डलाई अस्तिको दिन ब्रेकआउट गरेको थियो, हिजो चाहिँ त्यो लेभलभन्दा माथि नै बस्यो, ब्रेकआउट लिन पाएन। आज भने फेरि ब्रेकआउट गरेर तलतिर आएको छ। भनेपछि अबको हाम्रो लेभल भनेको लगभग 1953 को लेभलको जुन सपोर्ट छ त्यो नै हामीले हेर्नुपर्ने कुरा चाहिँ अहिले देख्न सकिन्छ। किन भन्दा अस्तिको लोभन्दा माथि नै बसिरहन्छ भने हामी केही होप गर्न सक्छौँ भने त्योभन्दा तल बसिरहँदा चाहिँ मार्केटको डाउन ट्रेन्ड अथवा मार्केट 1800 को वेतर्फ आउन सक्छ भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। मैले लामो भिडियो बनाइनँ आज पनि, किन भन्दा मार्केटको सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ नै छ भन्ने कुरा अहिलेसम्म पनि देखिरहेको छ। कुनै पोजिटिभ सिग्नल चाहिँ आइसकेको अवस्था थिएन। हिजोको सिग्नल यदि हेर्नुहुन्छ भने केही पोजिटिभ माहौल बन्छ, क्रिएट हुन्छ कि जस्तो देखिएको थियो, तथापि त्यो भने सस्टेन हुन सकेन। आजको लागि भने भिडियो मैले यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः अर्को दिन उपस्थित हुनेछु। तबसम्मको लागि हस्त नमस्ते।